विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका थियौँ। अभियसली धेरै आवाजहरू पनि उठेको थियो, महिलाहरूको कार्यक्रम कम भयो कि भन्ने थियो। तत्पश्चात हामीले महिलाको कार्यक्रम, महिला बास्केटबल कार्यक्रम गर्ने चाहिँ निधो गरे अनुसार लगतै हामीले महिला बास्केटबलको कोच, राष्ट्रिय कोच र हामी चाहिँ एउटा समन्वयकारी भूमिका गरेर छलफल गरेर चाहिँ महिलाको कार्यक्रम गर्ने भन्ने अनुसारले चाहिँ यो हामीले कार्यक्रम गर्न लागिरहेको छौँ। त्यसमा चाहिँ जम्मा 8वटा टोलीहरू सहभागी छन् होइन। त्यसमा सिनियर 4वटा र अन्डर 16का 4वटा महिला टोलीहरू सहभागी हुनुहुन्छ, जसमा सिनियर महिला टोलीको चाहिँ डबल राउन्ड रोबिनको आधारमा चाहिँ हामी गेम खेलाउँछौँ भने जुनियरको चाहिँ सिङ्गल राउन्ड रोबिनको आधारमा चाहिँ हामी गेम खेलाउन गइरहेका छौँ। र एउटा के छ भन्दाखेरि हामीले यो अहिले पहिलोचोटि महिला राष्ट्रिय टोलीको कोच र हामीले चाहिँ एउटा पहिलोचोटि एउटा ट्रायल पनि गऱ्यौँ। यो चाहिँ के छ भने अब एउटा चाहिँ सँगै एउटै प्लेटफर्ममा एउटै समयमा एउटै कोर्टमा चाहिँ कसरी गेम खेल्दाखेरि चाहिँ त्यसले चाहिँ खेलकुदमा के असर गर्छ, त्यसका चेन्जेसहरू के के हुन् भन्ने चिज चाहिँ हामीले चाहिँ एउटा पत्ता लगाउनलाई पनि यो चाहिँ कार्यक्रम गर्न लागिरहेको छौँ। तसर्थ जुनियर टोलीको चाहिँ एउटा डेमोन्स्ट्रेसन गेम जस्तो पनि हो भन्दाखेरि एउटै समयमा एउटै कोर्टमा चाहिँ के छ भन्दाखेरि जुनियर खेलाडीहरू चाहिँ जो चाहिँ के छ भन्दाखेरि खेलकुदको मेरुदण्ड हुन्, उहाँहरू चाहिँ के छ भन्दाखेरि राष्ट्रिय टोलीमा पछि डेब्यु गर्नलाई र उहाँहरूमा मोटिभेसन क्रिएट गर्ने कुरा, उहाँलाई चाहिँ बढी नै खेलकुदप्रति बास्केटप्रति कसरी आकर्षित गर्न सकिन्छ र के अरे भन्ने कुरा चाहिँ र खेल कौशलहरू कति चिजहरू हामीले चाहिँ के छ भन्दा अरूले खेलेको हेरेर पनि सिक्ने हुनसक्छ। तसर्थ हामीले चाहिँ के छ भने जुनियर र सिनियरलाई एकै ठाउँ गरेर चाहिँ हामीले एउटा कार्यक्रम गर्न लागेको छौँ र सिनियरको कार्यक्रम गर्दै गर्दाखेरि जुनियरहरू पनि त्यहाँ हुने र जुनियर सिनियरहरूले चाहिँ कसरी खेल्छ त, टिम कोअर्डिनेसन कस्तो हुन्छ होइन, लगायत सम्पूर्ण अनुशासनको कुराहरू, रेस्पेक्टका कुराहरू, यी सबै चिजहरू पनि सिक्ने मौका प्राप्त हुन्छ। तसर्थ हामीले जुनियर सिनियरको एकैचोटि एउटै टाइममा एउटै कोर्टमा पहिलोचोटि हामी प्रयोगमा लिएर आउँदैछौँ। अब आशा छ हामीलाई त्यो प्रयोग सफल पनि हुन्छ र त्यसले चाहिँ हामीले एउटा फ्रुटफुल रिजल्ट पनि प्राप्त हुन्छ भन्ने हामीलाई लागेको छ। र महिलाको हामीले चाहिँ जुनियर टोलीहरूलाई चाहिँ पुरस्कारको व्यवस्था गरेका छौँ, उहाँहरूलाई चाहिँ मेडल ट्रफी मात्रै दिन्छ। तर सिनियरहरूको लागि चाहिँ हामीले पहिलोलाई 40,000, दोस्रोलाई 20,000 र योचोटि तेस्रोलाई पनि हामीले पुरस्कार व्यवस्था गरेका छौँ। तेस्रोलाई चाहिँ हामीले 10,000 पुरस्कार व्यवस्था गरेका छौँ। र हाम्रो गेम चाहिँ यही दशरथ रङ्गशालाको इन्डोर कभर हलमा भोलिदेखि हामी 5 दिनसम्म लगातार दिनको दुईवटा गेमको हिसाबले चाहिँ हामी 5 दिनसम्म लगातार प्रतियोगिता गर्नु गइरहेको छौँ। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू।
यसलाई मैले as a formality I am going to recite it, okay? So Samriddhi Open Women's Basketball Championship 2082 set to begins November 5th.